आज हामी यस भिडियो अन्तर्गत रहेर कुन विषयको बारेमा पढ्नेछौँ भन्ने कुरा त हजुरहरूले टाइटल हेरेरै थाहा पाइसक्नुभयो होला। हो, आज हामी यस भिडियो अन्तर्गत रहेर नेपालको मौद्रिक नीति 2081/82 मा के कस्ता महत्त्वपूर्ण व्यवस्थाहरू रहेका छन् यसै सन्दर्भमा यस भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछौँ। मौद्रिक नीति चाहिँ प्रत्येक आर्थिक वर्षमा नेपाल राष्ट्र ब्याङ्कले ल्याउने गर्दछ। नेपालको मौद्रिक नीति 2081/82 मा के कस्ता महत्त्वपूर्ण व्यवस्थाहरू रहेका छन् यसको बारेमा समग्रमा चर्चा गरौँ। विक्रम सम्वत 2081 साउन 11 गते सार्वजनिक भएको हो। नेपालको मौद्रिक नीति 2081/82 चाहिँ विक्रम सम्वत 2081 साउन 11 गते सार्वजनिक भएको हो। गभर्नर श्री महाप्रसाद अधिकारीले सार्वजनिक गर्नुभएको हो। मुद्रास्फीति 5% भनेको छ। यस मौद्रिक नीति अनुसार चाहिँ नेपालको मुद्रास्फीतिलाई चाहिँ 5% को हाराहारीमा कायम गर्ने भनेर व्यवस्था गरिएको छ। विदेशी विनिमय सञ्चित 7 महिनाको आयात धान्ने गरी रहेको छ। विदेशी विनिमय सञ्चित चाहिँ 7 महिनाको आयात धान्ने गरी रहेको छ। विस्तृत मुद्रा प्रदायको मात्रा 12% रहेको छ। कर्जा वृद्धि दर 12.5% रहेको छ। कर्जा वृद्धि दर चाहिँ यस मौद्रिक नीति अनुसार 12.5% रहेको छ। संस्थागत सेयर धितो कर्जामा 20 करोडसम्मको सीमा खारेज भनिएको छ। यसमा चाहिँ जुन सेयर धितो कर्जामा 20 करोडको सीमा रहेको थियो त्यो चाहिँ खारेज गरिएको छ यस मौद्रिक नीति अनुसार। ब्याङ्क दरलाई 7%बाट 6.5%मा झारियो। ब्याङ्क दर, ब्याङ्क रेट चाहिँ जुन 7% रहेको थियो यसलाई चाहिँ झारेर 6.5%मा पुर्याइएको छ यस मौद्रिक नीति अनुसार। नीतिगत दर 5.5%बाट 5%मा झारिएको छ। नीतिगत दर पनि 0.5%ले झारिएको छ। त्यसै गरी एकदमै महत्त्वपूर्ण पोइन्ट रहेको छ अर्को, आर्थिक वर्ष 2081/82 को नेपाल सरकारको बजेटमा अनुमान गरिए बमोजिम 6% को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गरिनेछ भनिएको छ। आर्थिक वर्ष 2081/82 को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% सम्म रहने प्रक्षेपण गरिएको छ। आर्थिक वृद्धि चाहिँ 6% को आर्थिक वृद्धि हासिल गर्ने गरी चाहिँ कर्जा प्रवाह र तरलता व्यवस्थापनलाई चाहिँ उत्पादनशील क्षेत्रतर्फ उन्मुख गर्ने भनेर भनिएको छ। निर्माण व्यवसायीले 2081 मङ्सिर मसान्तसम्म सावा ब्याज तिर्न सक्ने भनेर पनि व्यवस्था गरिएको छ। चालु पुँजी कर्जामा सहुलियत 2082सम्म कर्जा समायोजन गर्न पाउने भनी यस मौद्रिक नीतिमा समावेश गरिएको छ। चेक अनादर गरेकै भरमा कालो सूचीमा राख्ने व्यवस्थालाई परिमार्जन गरिने। चेक अनादर, चेक बाउन्स अथवा डिसअनर भनेर भनिन्छ। यो गरेकै भरमा जुन कालो सूचीमा राख्ने व्यवस्था रहेको थियो यो चाहिँ परिमार्जन गरिने भएको छ। ब्याङ्कको पुँजी कोष सम्बन्धी व्यवस्थामा पनि परिमार्जन गरिएको छ। ब्याङ्कहरूको पुँजी कोष सम्बन्धी व्यवस्था पनि परिमार्जन गरिएको छ यस मौद्रिक नीति अनुसार। लघुवित्त संस्थाले लिन पाउने ब्याज पुनरावलोकन गरिने भन्ने पनि यस मौद्रिक नीति अन्तर्गत रहेको छ। खराब कर्जा सम्बन्धी व्यवस्थामा पनि परिमार्जन गरिएको छ। यस मौद्रिक नीतिको सम्पूर्ण जानकारीहरू हजुरहरूले डिटेलमा हेर्न सक्नुहुन्छ। मैले तल PDF प्रस्तुत गरेको छु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हस् त, धन्यवाद।